Hello guys, welcome and welcome back to my channel. आज चाहिँ म्यामको लास्ट डे इन तेवाङ। अब चाहिँ तेवाङ छोडेर जाँदै हुनुहुन्छ। अनि यो चाहिँ फुल प्याकिङ हुँदैछ यहाँ चाहिँ। तर त्यसरी बाँध्नुभन्दा त गरेको भए हुन्थ्यो कि, त्यो सिलाएको भए हुन्थ्यो, यो त फुस्केला नि। म त योभन्दा अर्को आइडिया गर्नु म्याम दिदी। कति पाँचवटा बाहानी
त्यो भिडियो बनाउनु होला क्या?
बनाइरहेछु।
यो बोरा पुग्दैन क्या।
के गर्ने त अनि?
के पुग्दैन भन्नाले
उहाँसम्म कि च्यातिन्छ जस्तो लाग्यो।
च्यातिन्छ कि यता उता फाल्छ,
मेरो ब्याग मेरोमा छ क्या कोठामा
यत्रो छ क्या फेरि,
ठुलै छ त्यो त, ओभर ठुलो छ त्यो।
कत्रो छ
लुगा राख्ने कपडा हो कि, लुगा ल्याउँछ नि त्यस्तो होला। निकाल्ने हो।
के? खाली छ कि
अँ त्यही फालेको छु रुममा, यस्तै छ।
होइन? यो माथिबाट त हालिदिउँ बरु।
स्वाट्टै हालिदिउँ अब त्यो।
ल कस्तो लाग्दैछ आज?
भावुक भइरहेको छु म, रुन मन लागिरहेछ।
साँच्चै नरुनु के।
I miss Tebang. This is the last day.
अब यो बाटो हेर्ने नै लास्ट डे भन्नु न।
अब यो बाटो हिँड्ने आज अन्तिम दिन मेरो।
अन्त पारीको बस्ती, यहाँको बस्ती होइन।
कहाँमा
हेलो दाई नमस्कार। कहाँ
कहाँ मभन्दा छिटो जानुभयो तपाईँ?
कहाँ जाने के
मभन्दा छिटो तपाईँ जानु होला। कसरी छ?
के रे? दौसला पनि ल्याउनु होला है, दौसला पनि ल्याउनु होला। दौसला
जस्तो लगाउँछ खराब हुन्छ।
दौसला के त्यो ठुलो खालको सल हुन्छ नि, त्यो त्यसकैमा छ होला, त्रिवेणी आर्ट्समा छ होला।
कहाँ पाइन्छ?
ल छिटो आउनु है।
ल छिटो आउनु होला।
ल ल आज चाहिँ म्यामलाई बिदाई गर्ने, फेरि भेट होला कार्यक्रम। अनि त्यही भएर दाइ चाहिँ गिफ्ट ल्याउनु जाँदै हुनुहुन्छ।
अहिले चाहिँ अफिस जाँदैछ।
त्यही बाङ्ला मिस गर्नु त कहाँ छ कहाँ छ। ओ त्यो पारी
त्यो बाङ्ला त अलरेडी भन्नै पर्दैन
पारी ओ त्यो बस्ती रे के रे चिन्ने
नि, तर चिन्ने बाङ्ला
हेरिरहेको चिन्नेमा को छ तपाईँको भन्नुहोस्। अब त म एक्लै भएँ भन्छ नि, त्यस्तै भयो। अब त एक्लै एक्लै लुखुर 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 हिँड्ने होला।
लुखुर लुखुर जाने होला, लुखुर लुखुर आउने होला।
यताको बाटो त कमै हिँड्छ होला, अब यताको बाटो
अब यताको हुन्छ मेरो बाटो। आउँदा चाहिँ आइन्छ यताबाट नि।
अँ यतादेखि त भुलेर नि आइन्छ कि कहिलेकाहीँ त।
यतैबाट आउनु थियो, कन्सेप्टै त्यतै बस्यो। यताबाट निक्लिने भन्ने नै सुन्ने कि
यो ब्लग हेर्नु होला। अनि मैले लिस्नेको ब्लग पनि राखेको छु, हेर्नुभयो कि नै?
लिस्नेको हेरिराखेको छ, के हेऱ्यो अनि सेयर गर्नु होला यो ब्लग होइन, युट्युबमा
अँ यो ब्लग चाहिँ सेयर गर्नु होला। अनि त्यसपछि तपाईँको साथीहरूलाई पनि मेरो च्यानल सब्सक्राइब गर्नु भन्नु होला।
सब्सक्राइब गर्नु होला। कसको गाडी हो? त्यही गाडी हो कि हाम्रो सामान जस्तो छ त पछाडि त कहाँ हिँडेर अन्त?
अँ अब त म्याडम घुम्न जाऊँ भन्ने नि हरायो। म्याडम यता जाऊँ कि उता जाऊँ कि भनेर भन्ने हुन्थ्यो। कठैभरि दिदीको काम काम
सँगसँगै काम गर्नु होला, घुम्न त त्यस्तै हो जिन्दगी।
जाँदैन। अनि अरू
अरू त म केही भन्न सक्ने अवस्थामा छैन अहिले।
एउटा स्पिच दिनु न मेरोमा,
अहिले दिन्छु,
मेरो भिडियोमा
अहिले दिन्छु कि एकछिनपछि नै।
हुन्छ। ओ कस्तो त भएको
दिदी होइन र? होइन,
खोइ फोनै उठाउनु भएको थिएन।
त्यस्तै त्यो ड्रेस त्यस्तै मानेको कि।
ड्रेस अनि त्यो माला पनि कि फेरि
अँ
यस्तै हो गाइज,
यस्तै गाइस, पछाडि धुलो उडाउँदै आइरहेछ,
तेवाङको बाटोमा धुलो उडाउँदै।
लाग्दैन।
जो अफिसको लास्ट डे पनि बाहिर उभिनु परेको छ। 9:08 गइसक्यो। अफिस त खोल्दैन नि त, कता गए? ए घरबेटी ढोका खोला भन्ने जस्तो
माथिबाट भन्छ अब
हुन्छ। अब त बुढो घाम खान जाने होला बेसरी।
जाने होला जाने होला, मेरो भाग्य त्यस्तै रहेछ।
नमस्कार सर।
मलाई रुनु रुनु भनिराख्नु भएको छ कि भिडियो बनाउँदै
तरकारी दोष दिएपछि जान्छ कि।
जाने जाने
ल लौनुहोस् अब हजुरको हातले खोल्नुहोस्। आज चाहिँ भित्र गराइदिनु, भित्र गराइदिनु आज त वडा सचिवलाई। अहिले पछि जाँदाखेरि बाहिर गराउने।
एकछिनपछि बाहिर बनाउनु ल, एकछिनलाई भए पनि कुन हो कि
ल ओके,
होइन कि
हेक्टो लेखा छ सानो
लास्ट ठाउँमा जानु त मैले आफैले ढोका खोलेर भित्र जान पर्यो।
पर्यो।
I miss my chair. I miss this place very much. झ्याल खोलौँ है
ओके,
होला नि मैले
गर्नु गर्नु।
आजको त गर्ने त होइन त होला नि,
अब त को वडा सचिव आउने हो?
कसको नाम आउने हो त्यहाँ फेरि। आज बुधबार हो नि।
हजुर हो। अनि यो चाहिँ मेरो सिट। अब चाहिँ बिदाइ गर्ने, त्यही भएर फुल उन्दैछु म चाहिँ।
म चाहिँ बटबुजरात बनाउँदैछु,
राम्रोसँग वर गुजरात गराउनु, म चाहिँ राम्रो फुल उनिदिन्छु। फुलको माला
यो मलाई घरै लिएर जानु होला भन्नु,
घर लगेर जानु ल, लगेर जानु नि फेरि।
कोठामा थाम्ने होइन भन्नु,
जे भए नि बुटोलसम्म चाहिँ, नवलपरासीसम्म चाहिँ पुऱ्याउनु।
राजु मलाई जस्तो प्रमाण देखाउनु भन्नु। यहीँ ओह्रालो छोडेर जाने।
अनि तपाईँले जाने लगाउने भनेर पो बनाइदिएको, यहाँ छोड्ने भनेर बनाउने भए त। यो वाला माला खासै उनेको चाहिँ छैन मैले, त्यही पनि
प्र्याक्टिस गर्दैछु, ट्राई गर्दैछु।
राम्रै बन्ला भन्ने आशा छ। यो चाहिँ घरबेटीले टिपिदिनु भएको।
अहिले मैले लगाएपछि देख्नु होला कस्तो हुन्छ।
सोचेको थिएन यति छिटो जानुहुन्छ होला भनेर, त्योभन्दा अगाडि त मै जान्छु सोचिरहेको थिएँ।
तर सोचेको जस्तो नहुँदो रहेछ जिन्दगीमा।
नहुँदो रहेछ, भुक्ने कुकुरले टोक्दैन भनेको। अस्ति हामी तेबाङ गएको थियौँ कि, अनि दिस्ने घुम्न, त्यतिखेर चाहिँ यस्तो कुकुर भुकेको थियो नि, तर त्यो कुकुरले टोकेन।
त्यही भए
एउटा चाहिँ सोझो बोल्दै एउटा थियो नि, त्यो कुकुरले चाहिँ टोक्नै लाग्थ्यो।
त्यो त पिट्दा पनि नभुकेको कि नकराएको।
केही रियाक्सन नै थिएन, त्यस्तो भएको थियो। आउला मेरो पनि दिन होइन र, एक दिन कस्तो नआउला र।
आज कति गते रे? 21 गते नि।
आज 21 गते म 13 गते आएको थिएँ नि
कहाँदेखि?
सूर्यचौरदेखि यहाँ।
म 6 गते आएको थिएँ नि मङ्सिरको।
गते पालिकामा आएँ, यहाँ चाहिँ हाजिर हुन साथ गते आएको थिएँ। मङ्सिरको हेर्दा हेर्दै समय गएको पत्तै नपाइदो रहेछ।
मैले गर्दाखेरि पत्तै नपाउनु भएको।
एक्लै भए पत्तो पाउनुहुन्थ्यो घर भनेर।
यस्तै हो गाइस, भेटिनु छुट्टिनु जिन्दगी गोरेटोमा यो त
जिन्दगीको गोरेटोमा कर्मचारी।
जन्मेपछि मर्नुपर्छ भने जस्तै हो कि, भेटेपछि छुट्टिनुपर्छ भनेको। यहाँ आउँदासम्म त त्यसपछि त खै अब त भेट भइएला नभइएला, बुटोल गएको बेला पनि नवलपरासी त पक्कै पनि पस्दिन्न होला।
पस्न लाग्यो मलाई भेट्न भए पनि।
कता हो कता बुटोल गएर त लापत्ता हुने मान्छे म।
हजुर नवलपरासी के पुऱ्याउनु र भन्नु न, मलाई बोलाउनु होला कि म आउँला भेट्नु।
नवलपरासी त के पुऱ्याउनु हुन्छ, भोट के बोलाउनै पर्छ हजुर त आउनु न
अनि हजुर बुटोल कहिले आउनुहुन्छ त मलाई कसरी थाहा हुन्छ त अनि।
अलवेज। ए म त्यतिखेर बुटोल भन्नुभएको, बुटोल रोल्पा आउनु लाग्यो बरु हजुर घुम्न, यस्तो सुन्तलाको सिजनमा, काफल खाने सिजनमा अनि जाम्ला, मेरो घर जाम्ला, गुम्चल जाम्ला।
अब के थाहा रोल्पा भन्नु होला तपाईँले फेरि रोल्पातिर जाम्ला हाम्रो घरतिर खाना भन्नु, स्कुटर लिएर आउँला, स्कुटर किन्छु जान्छ।
गुम्चल त जान्छु, स्कुटी त पिच रोड छ, स्कुटी लिएर आउला सरसँग। अनि त्यसपछि
सरसँग स्कुटर लिएर आएपछि त अनि के अब अर्थ त कसरी जान्छ तिनजना,
म अनि त्यतिखेरसम्म त
केही उपाय होला त भन्नु न।
के गरौँला के थाहा, स्कुटी चलाउँछु कि किन्छु कि
त्यो त हुनसक्छ, के थाहा हजुर कहाँ पुगिसक्नुहुन्छ कि।
खै कहाँ पुगौँला र उतै छु
ए तपाईँको त्यो उयो कागज थियो कि
निकाल्नु।
मोबाइल पनि कुन मोबाइल हो यो, नाम के हो यसको? नोकिया त होइन।
किप्याड हो क्या तर कुन
ए तर उस छ हजुरसँग त्यो पिन, मैले अर्को मोबाइलमा पो राखेको छु कि यसको सिम त।
अह यो पिनले खोल्नुपर्छ।
यो के यो मेरो मोबाइलमा छ सिम 578 24 927 को यसको सिम।
ए त्यो ऊबाट खोल्छ क्या म्याडम, त्यो खिप छ त्यहाँ, नत्र ऊ छ क्या त्यहाँनिर सुइयो छ, सुइयोले पनि खोल्न मिल्छ।
के छ त, कहाँ छ र के
आइडिया त कति छ कति छ। हाम्रो सदस्य म्याडम कतिखेर आउनुहुन्छ, के गर्नु म्याडम बनाइदिनु भन्नुहुन्थ्यो फुल, अब आफैले लाउने पनि
के भनौँ भन्नु न,
के बनाइदिनु भनौँ, अरू बेला त यस्तो गरिदिनु न उस्तो गरिदिनु न भन्ने हुन्थ्यो, अब त त्यो पनि हरायो, कसलाई भन्ने हो।
म जस्तो अरू आइहाल्छ नि।
म्याडम आए त ठिकै हो, सर आएपछि त के भन्नु र, उल्टै मैले गर्ने होला। यति नै हो। म तपाईँहरूलाई फुल माला उनिसकेपछि म फाइनल लुक्स देखाउने नै छु।
मैले आएर खोल्नु अब
नउन आएको मलाई।
हाम्रो भाउजूले, माइली भाउजूले चाहिँ पलम ल्याइदिनु भएको छ।
होइन, 9 बजेर 6 मिनट गाला हामी आएको थियौँ।
शान्ति भित्र आउन, आऊ भित्र,
माथि नि ऊ बसेको माथि ढोक्यो।
पलम ल्याइदिनु भएको छ।
किन ढोका खुलेन भनेर
अँ, मैले एउटा ख्यालै राखेन कि यताको हेरिरहेँ म त।
हामीले फेरि 10 नबजी त किन खोल्ने र भनेर नखोलेको, हामी माथिबाट आएको।
यता किन खोलिन्न भन्छु, किन खोलिन्न भन्छु।
धन्न फोन गर्नुभएछ 10 बजीसम्म कुरेर बस्नु भनेर।
यत्रो
कतिको के हो यत्रो ठुल्ठुलो
खुला रहेछ। खोइ छ र
कसलाई हो, कसलाई हो,
मलाई चाहिएको त्यति के नै
कसलाई हो के?
मेरो छोरीलाई चाहिएको।
शान्तिलाई लो, खै शान्ति, लो शान्ति
यिनीहरूसँगै आएको हजुरसँगै न सबै चारजना
के छ?
बहिनी, लो लो के
केटीहरू
सानो के
भइगयो, आऊ के भित्र आउन, ओइ सबै भित्र आऊ के।
यता जाऊ।
बिदाई भएर गएपछि यस्तो यस्तो पाइँदो रहेछ।
छिटो छिटो बिदाई भयो।
बिराम भएर गएको रे।
बिदाई बिदाई।
के मैले कहिले ल्याइदिन्थिनँ र भन्नु न दिदी।
अह अह
उहाँ त नली फर्केर आयो भन्छु।
कठै कति कति पाल्टी फर्किनु भयो अरे मेरो घरदेखि, मलाई के के लग्दैन।
हजुर पनि, हजुर त्यस्तै हुनुहुँदो रहेछ नि त, छोरी पनि त्यस्तै रहेछ नि।
अँ के मैले भने, मैले तपाईँलाई भने नि म्याडम अस्ति टिमुरो जान थियो अनि फर्केर आउनु भएको अरे कसैलाई नदेखेर भने होइन।
त्यही भएर छोरी त्यस्तै रहेछ नि हजुर जस्तो।
होइन एक दुईटा टाउको कोठामा हेरेको त कुकुरै हुनुहुन्न कोही त।
सबै त्यो छोडिदिनु पर्छ नि बरु।
पेपर जाम भएछ कि छ्या।
कसले बोलाउने होइन, कसले भनिदिने नि फेरि।
पछि फोन गर भन्ने,
किन भन्दिनँ भने त्यहीँ राखिदिएर आयो भए भइहाल्छ नि।
म खाइहाल्थेँ नि पलाम खाएको हेर्दा।
म फेरि ज
पेपर जाम भयो क्या।
अरू आउने ओला त थिएन आउने लाने
हजुरलाई त माला उठ्न बोलाउनु भएको कि छिटै।
लास्टै अमिलो छ,
खै त खै भनिदिने
खानु हजुर पनि।
खाना र म यस्तो भनेर चासो छैन क्या मेरो, त्यही भएर माथि
फाइनल्ली मैले उनीको माला चाहिँ यस्तो भयो। के को उफ गर्नुहुन्छ के?
के गरेछ र त्यस्तो नै फुल
छिटो जाने जान्छ भनेर।
हजुर।
अध्यक्ष आउनु भएकै छैन। अनि यो चाहिँ म्यामको लागि गिफ्ट, हाम्रो सम्पूर्ण यस वडा कार्यालयको तर्फबाट मायाको चिनो। अनि त्यसपछि यो चाहिँ दौसल्ला यति नै हो हाम्रो तर्फबाट। हजुरलाई मायाको चिनो, धेरै धेरै सम्झना छ। सम्झना म्याडमलाई धेरै धेरै सम्झना छ।
शिक्षकसँग सँगसँग जान्छ
गाडी एउटा गएको छैन, उनीहरू गाउँबाट गयो होला, गयो विजय अङ्कल गएको।
भने भन्नु अब
केही छैन मलाई त
हजुरलाई के भन्न छ कि नै भन्नुहोस्, एक दुई चार शब्द जाओस्।
केमा पो राखेर लाउनु हुँदैन त्यो कलम यो।
मेरो ब्याग छ अन्त छ।
Bye bye.
By, राम्रोसँग जानु।
बासी भात नखाने बाटोमा।
अब त सचिव पनि बाहिर गराइदिनु।
अहिलेसम्मलाई बाई बाई।
आउट।
यत्रो चिनो बनाएर जानुभएको छ, आज बिहान नि हातको
राम्रो हो त। ल
चिनो त्यो ब्याङ्कको।
By by. ल बाहिरसम्म जाऊँ के,
हजुर खानेकुरा फल्यो भने पठाइदिनु ल, म
त्यही खाना सम्झिने के हो?
अनि त्यही त भने पठाइदिनु ल, म पैसा दिउँला कि
हस्, धन्यवाद।
खातामा राखिदिनुहुन्छ।
खातामा राखिदिन्छु कि।
नदिए नि केही फरक पर्दैन दिदीलाई, भाउजूलाई त, मैले भाउजूलाई त।
आजसम्म बसेर साथीलाई अनि के पैसा खानु होला।
अनि राम्रोसँग जानु होला, नबिर्सनु होला। Bye bye bye. ल पुगेपछि कल गर्नु होला है। ल बाई बाई बाई।
त्यत्रो दिनसम्म सँगै बस्यो है, उसले उसलाई हेप्यो, उसले उसलाई तथा नाम भन्यो, तर अहिले छुट्टिने बेलामा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। मलाई त भक्कानो फुटेर आउला जस्तो भइरहेछ। म एकपल्ट रुन्छु है, त्यसो गरेर कसो होला साँच्ची।
Thanks for watching. आजको भ्लग यति नै हुनेछ। Keep watching, keep subscribing. Bye bye guys.